तपाईलाई नि आज म सेयर बजारको सिक्रेट कुरा बताउँछु, तपाईलाई मात्रै बताउँछु है, कान थापेर सुन्नुहोस्, अरूले सुन्ला नि फेरि। के हुन्छ थाहा छ सेयर बजारमा? कतिपय खल्तीभरि ग्याँठ बोकेर, ग्याँठ भनेको पैसा हो है, बुझ्नुहोस् नि, पैसा बोकेर पैसाले पैसा तान्छ, रातारात मालामाल हुन्छ भनेर सेयर बजारमा आउँछन् कि, अनि कारोबार गर्छन् र केही दिनमा त्यही खल्ती टकटकाएर पुरपुरोमा हात लाउँदै हिँड्छन् पनि। र कोही कोही आउँछन् फेरि यस्ता खल्तीभरि केही पनि हुँदैन, रित्तो खल्ती लिएर आउँछन्, अनि केही समयपछि त्यही खल्ती भरेर मुसु मुसु हाँस्दै निस्किन्छन्। कसरी होला?
नमस्कार, तपाईलाई स्वागत छ सेयर ज्ञान च्यानलमा। म हुँ देव गुरागाई। के तपाई सेयर बजारमा नयाँ हुनुहुन्छ अथवा सेयर सम्बन्धी केही नयाँ ज्ञान लिन चाहनुहुन्छ? त्यसो भए आउनुहोस्, आज म तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। आर्थिक विषयवस्तु भनेको।
कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीमा छुनुहोस्, त्यसपछि अल बटनमा छुनुहोस्। सिक्रेट अफ स्टक मार्केट हो यो, है त। कतिको बुझाइ के छ भने पैसाले पैसा तान्छ भन्ने छ। त्यस्तो होइन, सेयर बजारमा सधैँ पैसाले पैसा तान्दैन। यहाँ त तपाईँसँग कति धेरै जुक्ति छ, कति धेरै उपाय छ, कति धेरै ट्रिक छ, कति धेरै जानकारी छ। यहाँ त ट्रिकले पैसा तान्ने हो, जुक्तिले पैसा तान्ने हो, जुगाडले पैसा तान्ने हो, पैसाले पैसा तान्ने होइन। पैसाले पैसा तान्ने भएको भए त नि पैसावाला त धेरै छन् नि त्यहाँ, छैनन् र? त्यही भएर के हो त त्यस्तो जुक्ति, के हो त त्यस्तो ट्रिक, के हो त त्यस्तो उपाय? तपाईँलाई खुल्दुली भयो होला नि त। सेयर बजारमा के हुन्छ भने नि, एउटा कथा छ कि, त्यो कथा आज म तपाईँलाई भन्छु है त, ध्यान दिएर सुन्नुहोस् ल। एकपल्ट एउटा गाउँमा एउटा किसान बस्दो रहेछ। त्यो किसानको घर जङ्गलको छेउमा रहेछ। उसले खेतीपाती गर्ने किसान हो, खेतीपाती नै गर्छ र जङ्गलको छेउमा उसको खेतीपाती गर्ने खेत भएकोले गर्दा जङ्गलबाट एउटा भालुले जहिले पनि किसानले खेतीपाती गरेको निहालेर बसेको हुँदो रहेछ। अब भालु त जङ्गलमा शिकार गर्ने, शिकार गरेर खाने, आफ्नो जीविका निर्वाह गर्ने। किसानले खेतीमा आउने बाली लाउने र केही समय पछाडि बाली त पाक्छ, अनि फेरि आउने बाली उठाउने लाने, अनि 2 महिना लगाएको बालीले मजाले बसेर 10 महिना खाने। यो चाहिँ भालुले यसो निहालेछ, विचार गरेछ, यो कायदा उपाय रहेछ। अब मैले त दिनदिनै शिकार मारेर ल्याइनँ भने त म त भोकै बस्छु। त्यो किसान त 2 महिना खेती गर्ने, 10 महिनामा त घरमा बसेर खान्छ, कायदा त त्यो पो उपाय सजिलो रहेछ भनेर भालुलाई लाग्छ। र एक दिन किसान खेतीमा खेतीपाती गर्दै गरेको ठाउँमा भालु पुग्छ। सुरुमा त किसान डराउँछ, भालु देखेर भाग्न खोज्छ। भालुले भन्छ, पख पख नभाग, म तिमीलाई केही गर्न आएको होइन, म तिमीसँग सहयोग माग्न आएको हो भनेपछि ए हो, किसान फर्किन्छ र सोध्छ, के सहयोग माग्न आयो त मसँग? भालुले अघि उसले जे कुरा सोचेको थियो त्यो कुरा किसानलाई बेली वृत्तान्त लगायो। ए तिमी पनि खेती गर्न चाहन्छौ त्यसो भए होइन त? किसानले भालुलाई सोधेछ। भालुले भन्यो, हो, अब त्यसो भए मिलेर खेती गरौँ न त भन्ने प्रस्ताव किसानले राखेछ। भालुले हो, मलाई त आइडिया छैन खेतीपाती गर्ने, योसँग मिलेरै गर्नु पर्यो भनेर सोचेर हुन्छ भनेछ। अब मिल्ने भनिसकेपछि त एग्रिमेन्ट गर्नु पर्यो दुई पक्ष, होइन? अब किसानले र भालुबीच दुई पक्ष एग्रिमेन्ट भएछ। कस्तो एग्रिमेन्ट भएछ त भन्दा एग्रिमेन्टमा के लेखिएछ भने नि, किसानले अब लाउने बालीमा चाहिँ यो जमिनभन्दा मुनिको किसानले उपभोग गर्ने र जमिन माथिको चाहिँ भालुले उपभोग गर्ने भन्ने अन्तिम सम्झौता भएछ। केही डिस्कसन पछाडि यो सम्झौतामा पुगेको। डिस्कसन के भयो होला भन्ने कुरा तपाईँले गेस पनि गर्नुभयो होला, किनभने भालुले त जमिनमाथि फलेको फल देखिरहेको थियो, त्यही भएर उसले जमिन माथिकै रोज्यो, किसानले जमिन मुनिकै रोज्यो। भालुसँग धेरै टक्कर पनि गर्नु भएन, के हो के हो नि, होइन त? अब दुवैजना मिलेर खेती लगाएछन्। अब 2-3 महिना पछाडि बाली पाएको, खेती चाहिँ के लगाएछन् गेस गर्नुहोस् त।
मुला लगाएछन् है। किसान त बाठै छन् त, मुला लगाएछन् र 2 महिना 3 महिना पछाडि मुला उखेल्ने बेला भएछ। अब भालु र किसान जम्मा भए र पुरानो सम्झौता पल्टाए। सम्झौतामा के छ त भन्दा जमिन माथिको भालुले लाने, जमिन मुनिको किसानले लाने भन्ने छ। अब सम्झौता मुताबिक जमिन माथिको मुलाको पात साग जसलाई भन्छौँ हामी, त्यो भालुले लगेछ र मुनिपट्टिको जुन मुला जमिन मुनि नै हुन्छ नि, त्यो किसानले लिएर गएछ। अनि भालुले लिएर जङ्गलमा पुगेपछि यसो हेर्छ, यो पात यो के गर्ने होला, यो पातको त कुनै उपयोगितै भएन भालुलाई त, त्यत्तिकै त पात सुकेर कुहिएर गयो। यो खेती गरेर पनि काम लाग्ने चिज होइन रहेछ, त्यति सजिलो होइन रहेछ, प्रतिफल त यस्तो पाइयो, मूल साग पो घाँस पो प्रतिफल पाइयो भन्ने लागेछ भालुलाई। फेरि किसानकोमा गएछ भालु, होइन यो त केही काम नलाग्ने चिज पो पाइयो त खेती गरेर, के यस्तो यो जमिन माथिको त काम नलाग्दो रहेछ, म त जमिन मुनिको रोज्छु भनेछ। हो त भनेछ, हो ल ठिकै छ। फेरि एग्रिमेन्ट गरे किसान र भालुले। अब दुवैजना मिलेर टन्न बाली लगाए है। योपालि चाहिँ उनीहरूले बाली मकै लगाएछन्। अनि 2-3 महिना पछाडि मकै पाको, अब मकै भाँच्ने बेला भयो अथवा मकै निकाल्ने बेला भयो, बाली थन्काउने बेला भयो र किसान र भालुले सम्झौता, पूर्ववत सम्झौतालाई पल्टाएर हेरेछन्। जमिन मुनिको भालुले राख्ने, जमिन माथिको चाहिँ किसानले लाने भन्ने छ। सोही मुताबिक अब मकैको जमिन मुनिको जरा चाहिँ भालुले लिएर गएछ र माथिपट्टिको मकैको घोगा चाहिँ किसानले लिएर गएछ। अब सोच्नुहोस् त, सेयर बजार भनेको यस्तै हो, जहाँ जोसँग ट्रिक छ, उपाय छ, जुक्ति छ, जुगाड छ, उसले कमाउने हो, होइन अरूले चाहिँ उयो अघि मैले भने जस्तो मुलाको साग र मकैको जरा पाउने हो। त्यही भएर तपाईँले सेयर बजारमा आउनु भएको छ, छिरिसक्नु भएको छ, छिर्ने विचार गर्नुभएको छ भने केही यस्ता जुगाड उपाय र टिप्सहरू चाहिँ तपाईँले जान्नै पर्छ। कस्तो लाग्यो कथा? कथा सुनिदिनु भयो अन्तिमसम्म, धेरै धेरै धन्यवाद।
कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीमा छुनुहोस्, त्यसपछि अल बटनमा छुनुहोस्।